यति सुन्दर बनेको छ। पोखरेली ढुङ्गा धमाधम लगाइँदैछ। यसको पाठ पाठ संरचनाहरू बन्दैछन् र ढुङ्गाको गमलाहरू चिरिच्याट्ट बन्दैछ। म यहाँ मासतिर लिएर जाँदैछु। हाम्रो प्रसाद राईको कमान्डमा दुई नगर प्रहरी यसरी खटिरहनु भएको छ। र यहाँनिर चाहिँ गोर्खा चौतारी बन्दैछ। जुन गोर्खा चौतारीको बारेमा मैले यहाँलाई धेरै पटक भनिसकेको छु। धरानमा पछिल्लो समय मेयर हर्क साम्पाङको यो अभियानमा लाहुरेहरूको सहभागिता अत्यन्त बढ्दै गइरहेको छ। विश्वयुद्धमा प्रयोग गरिएको तोप समेत जोडी तोप पनि राखिँदैछ र यसको कानुनी प्रक्रियाहरू पनि छन्। विदेशबाट ल्याउँदा त्यो अब हुन त पुरानो भए पनि तोप वेपन नै हो एउटा, त्यसलाई कानुनी प्रक्रियाका कुराहरू पनि भइरहेछन् रे। यो आरा धरानको दृश्य। के भएर धमिलो आयो त है खोला?
यो खोला चल्नु हो,
आज म टार्जन दाईसँग जाँदैछु। यो दाईले पत्ता लाउनु हुने भयो, सर्दु खर्दु निशाने कुन खोला हो होइन? सफा छ हजुर।
होइन मुहान बनाउँदैछ भने पनि हाम्रो खानेपानीको भाइहरू, काकाहरू भेनाहरूले गर्दैछ भने चाहिँ पानी धमिलो हुन्छ।
हजुर
खर्दोमा सिधै पानी बग्दैछ, खर्दोमा चाहिँ अलिकति धमिलो, सर्दोमा चाहिँ धमिलो देखिँदैछ।
खर्दियो भने त कति सफा बगिरहेछ यहाँ।
अब कहाँनिर हो यसको म पत्ता लगाउने कुद्दैछु।
अब कुद्दैछौँ हामी, धेरै माथि जान सकिन्न होला होइन।
हजुर, त्यहाँ माथिसम्म यसको
खोलाको पानी खाने पानी हो, यहाँ छिर्नुहुन्न भनेर उहाँले र एकाएक खानेपानीको मान्छेले
मान्छेले नै किन भन्दाखेरि यो पानी सुक्दै गयो कि, अनि त्यही भएर चाहिँ यो खानेपानीको मान्छेले नै पानी पाइपमा लगाउँदो रहेछ।
ओहो हो भनेपछि यो मेरो विचारमा ओभरफ्लो यहाँ माथि पाइप खोल्ने ठाउँ छ नि, त्यहाँबाट छोड्न सक्छ है दाइ।
हजुर हजुर, छोड्नु सक्छ।
ओहो हामी जाँदैछौँ। के रहेछ? सङ्कल्प क्षेत्र पारी। यस्तो पुलमा हिँड्दैछौँ हामी। ल हेर्नुहोस् दस मानव, यसरी हिँड्दैछु म। यहाँले देखिरहनु भएको छ, यो खतरा छ यो पुल चाहिँ।
यता खोला हालेको थियो कि लामपट्टिको, अनि चाहिँ त्यही भएर धमिलो अलिकति बनाइहाल्यो।
अनि के त्यहाँ बनाइयो भनेपछि त्यति बनेको रहेछ
यस्तो पानी, यस्तो पानी, स्वस्थ पानी खानु पायो भने के चाहियो र हामीलाई?
है।
अर्ग्यानिक पानी कहाँ कहाँबाट चाहिँ उमेरेर आएको पानी, जमिन मुनि मुनि कहाँबाट आयो आयो यो।
यहाँ हेर्नु न, यसरी निस्किँदैछ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृति पार्कको यो प्रवेशद्वार अत्यन्त सुन्दर बनेको छ र यहाँ यतातिर चाहिँ एउटा ढुङ्गे धारा बनेको छ र यो ढुङ्गे धारामा आज भने पानी चाहिँ झरेको छैन। र म आज यहाँलाई यतातिर थोरै मासतिर लिएर जाँदैछु, के छ यतातिरको अवस्था भन्ने बारेमा। र यो श्रमदान चौतारी र यहाँ चाहिँ टेक्डेल अर्को एउटा शिलालेख राख्दै हुनुहुन्छ, यतातिर देखिरहनु भएको छ। म यहाँलाई यतातिर लिएर जाँदैछु। आज हाम्रो यहाँ हेर्नुहोस् है दर्शक, यस्तो राम्रो हेर्दा हेर्दै यो ठाउँहरू यस्तो बन्दैछ। श्रमदान चौतारा रोजन आर्ट स्टुडियोको विशेष संयोजनमा हाम्रो रोजन राईजीको विशेष खटाइ छ, उहाँहरूको डिजाइन हो यो। र यसरी ढुङ्गा रोजन सर, यो पोखरेली ढुङ्गा, ओहो पोखरेली ढुङ्गा लगाइँदैछ यसरी। यो चाहिँ अलिकति किन बाहिर निकाल्यो रोजन सर?
यहाँ अलिक बिग्रियो कि यहाँ भाइसँग पनि छलफल गर्दैछु म।
ए
यसलाई अलिक काटेरै हो
म यता लिएर जाँदैछु।
लेभल घटाइदिनु।
श्रमदान चौतारा ल हेर्नुहोस् त, अब बन्यो कस्तो अचम्म लाग्ने बनेको छ, यति सुन्दर बनेको छ। पोखरेली ढुङ्गा धमाधम लगाइँदैछ, यसको पाठ पाठ संरचनाहरू बन्दैछन् र ढुङ्गाको गमलाहरू चिरिच्याट्ट बन्दैछ। म यहाँ मासतिर लिएर जाँदैछु। यहाँ चाहिँ आज केही बनिरहेको छ, यहाँ होर्डिङ बोर्ड नयाँ परिवर्तन हुँदैछ, म त्यतातिर लिएर जाँदैछु। श्रम संस्कृति पार्कको सबैभन्दा पहिलो होर्डिङ बोर्ड थियो यहाँ मेयर हर्क साम्पाङको। र यहाँनिर फेरि अहिले चेन्ज भएर रहेछ, यहाँ चेन्ज हुँदैछ अहिले, यहाँले देखिरहनु भएको छ। ओहो ल, देश सोच्न सकौँ म, देश बाँच्न सकौँ, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। वाह, यो सन्देश बोकेको एउटा होर्डिङ बोर्ड हाम्रो प्रसाद राईको कमान्डमा दुई नगर प्रहरी यसरी खटिरहनु भएको छ। यो श्रम संस्कृति पार्क क्षेत्र। गाह्रो छ प्रसाद तर्काउनु तन्काउनु, कतिको सजिलो छ
टफ कामलाई च्यालेन्ज गर्नु मलाई,
है?
फेस गर्नु मलाई त्यहाँदेखि टफ कामलाई
यहाँले देखिरहनु भएको छ यो होर्डिङ बोर्ड यसरी आज फेरिँदैछ। पार्ट पार्ट तानेर टाँस्नुपर्ने होला सायद।
भने जस्तो छैन।
प्रसादको मेहनत गतिलै छ यहाँ यतातिर।
छैन।
अत्यन्त सुन्दर होर्डिङ बोर्ड यसरी राखिँदैछ अहिले। यहाँले देखिरहनु भएको दृश्य धरान सहरको ब्याकग्राउन्डमा मेयर हर्क साम्पाङको श्रमदान गर्दै गरेको तस्बिर अङ्कित यो होर्डिङ बोर्ड। दर्शक महानुभाव, धरान यसरी निरन्तर अगाडि बढिरहेको छ, बढ्दैछ र अत्यन्त सुन्दर श्रमदान चौतारा निर्माणको चरणमा रहेको छ। लगभग लगभग अब यो पनि निकै धेरै कामहरू सम्पन्न भइसकेको छ। यहाँ देखिरहनु भएको त्यो सुन्दर गमलाहरू, ढुङ्गे गमला, अनि त्योसँगै तपाईँको चाहिँ जुन देखिरहनु भएको छ नि यो भालु बाँसको छाना, कप्टेरो बाँसको कप्टेरोबाट बनेको जुन हटहरू छन् अत्यन्त सुन्दर बनेका छन्। र यो सँगै अब यहाँलाई भन्नुपर्दा यसको नजिकै अर्को एउटा संरचना बन्दैछ, त्यो संरचनाको बारेमा पनि म यहाँलाई जानकारी दिनेछु। दर्शक महानुभाव, अब भने म यहाँलाई अलिकति थोरै आज यो ठाउँको पदमार्गको पछिल्लो अवस्था र यो गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन लागिरहेको छु। यो चाहिँ ठ्याक्कै यहाँ टिन देखिरहनु भएको छ। यो के बनेको भन्दाखेरि चाहिँ यो चाहिँ यहाँनिर चाहिँ स्टोर बनेको छ र यहाँनिर चाहिँ गोर्खा चौतारी बन्दैछ। जुन गोर्खा चौतारीको बारेमा मैले यहाँलाई धेरै पटक भनिसकेको छु। धरानमा पछिल्लो समय मेयर हर्क साम्पाङको यो अभियानमा लाहुरेहरूको सहभागिता अत्यन्त बढ्दै गइरहेको छ। यो ठाउँमा गोर्खा चौतारी बन्दैछ र गोर्खा चौतारी कस्तो बन्दैछ भन्ने कुरा पनि मैले यहाँलाई धेरै पटक भनिसकेको छु। तर अर्को खबर पनि म यहाँलाई जानकारी गराउँछु आज। र अब यहाँनिर चाहिँ धरानमा बसोबास गर्ने लाहुरे समुदाय, जो चाहिँ ब्रिटिस आर्मी, भारतीय आर्मी अनि सिङ्गापुर पुलिस फोर्स, यो टिमले भुपूहरूले अब यहाँ श्रमदान गर्दै हुनुहुन्छ र यो सँगै अत्यन्त सुन्दर संरचना बन्दैछ यहाँ। र जुन संरचना चाहिँ यहाँ देखिरहनु भएको छ गोर्खा चौतारी कस्तो बन्दैछ भन्ने कुरा यहाँ देखिरहनु भएको छ। योभन्दा अगाडि पनि धेरै पटक देखाइसकेको छु। क्रस खुकुरी स्तम्भ है, अनि जुन चाहिँ माथिबाट हेर्दा कस्तो देखिन्छ, फ्रन्टबाट हेर्दा कस्तो देखिन्छ यो भनेर यहाँले यो तस्बिरमा देख्न सक्नुहुनेछ। र अत्यन्त सुन्दर संरचना बन्दैछ र विश्वयुद्धमा प्रयोग गरिएको तोप समेत जोडी तोप पनि राखिँदैछ र यसको कानुनी प्रक्रियाहरू पनि छन्। विदेशबाट ल्याउँदा त्यो अब हुन त पुरानो भए पनि तोप वेपन नै हो एउटा, त्यसलाई कानुनी प्रक्रियाका कुराहरू पनि भइरहेछन् रे। तर अब यदि भेटेन भने त्यो हिसाबमा तोपको नमुना पक्कै पनि राखिनेछ। यसबारेमा पनि म यहाँलाई जानकारी सुरुमै दिएको छु। अत्यन्त सुन्दर गोर्खा चौतारी बन्दैछ र यहाँ देखिरहनु भएको छ तीनवटा झन्डा, ब्रिटिस, भारत र सिङ्गापुर, र यो तीनटा समूहको एउटा संयुक्त एउटा सुन्दर टिमले यति सुन्दर संरचना बनाउँदैछ दर्शक महानुभाव। र यसको निरन्तर निर्माणको गतिविधिहरू म यहाँहरू समक्ष निरन्तर निरन्तर अपडेट गरिरहनेछु, जसरी मितेरी पुल र त्यो सँगसँगै चाहिँ जुन यो क्षेत्रमा भएका कामहरूको अपडेट त्यसै गरी गर्नेछु। यहाँबाट उकालो मितेरी पुलको जानकारी योभन्दा अगाडिको भिडियोमा देख्नुभयो र भन्दा उकालो लिएर जाँदैछु, जहाँ चाहिँ आरा धरान। यो आरा धरान चाहिँ अत्यन्त सुन्दर, यो धरानको यो अत्यन्त गुगलमा पनि तपाईँले धरान खोजेपछि आरा धरान सर्च गर्नुभयो भने यो ठाउँ टक्क देख्न सक्नुहुनेछ। र यहाँ मैले देखिरहेको छु यो साल्पा पोखरी भनेर हिजो अस्ति भनिएको थियो र अब भने यसलाई चाहिँ तपाईँको चाहिँ सुन्दर पोखरी बनेको छ यसरी ऱ्यालिङ सहितको। म यहाँलाई अझ देखाउँछु, ऱ्यालिङ सहितको बनेको छ यो आरा धरानको दृश्य। अब यहाँबाट म यहाँलाई पदमार्गतर्फ अगाडि लिएर जाँदैछु र यो माथि रुखमा यतिखेर गीत बजिरहेको छ, मेरो हर्क साम्पाङको गीत। यहाँ साउन्ड सिस्टम छ र यसरी बजिरहन्छ र यो सुन्दर संरचना बनेको छ, अत्यन्त राम्रो। यो हिजो भूत बङ्गला जस्तो भएको ठाउँ। अब यहाँलाई यहाँबाट लिएर जाँदैछु पदमार्गतर्फ। श्रम संस्कृति
त्यही त कहाँ चलायो यो? म माथि हेरेर आउँछु ल।
र खोलामा एकाएक बाढी आएको जस्तो धमिलो आएको छ र हाम्रो टार्जन दाई जाँदै हुनुहुन्छ। म दाईसँग जान्छु आज।
खोला कहाँ चलाउँदैछौ?
त्यही त दाई, के भएर धमिलो आयो त खोला?
यो खोला चल्नु हो,
आज म टार्जन दाईसँग जाँदैछु। यो दाईले पत्ता लाउनु हुने भयो, सर्दु खर्दु निशाने कुन खोला हो होइन?
बिहानको सफा छ,
सफा छ हजुर। भनेपछि धमिलो आयो एकाएक, बाढी पनि नआई,
पानी पनि नपरिकन।
पानी पनि नपरिकन। दर्शक महानुभाव, यतिखेर हामी टार्जन दाई र म जाँदैछौँ। एकाएक यो ठाउँमा किन पानी धमिलो आयो?
अब यसको जाँदैछु।
दाईको के रहेछ दाजु खासै?
खासै
कहिलेकाहीँ यसरी पानी नपरी पनि यसरी आउँछ?
आउँछ। अब कसैले त्यहाँनिर गेबी लाउँदैछ, कसैले अब पानीको मुहान होइन मुहान बनाउँदैछ भने पनि हाम्रो खानेपानीको भाइहरू, काकाहरू भेनाहरूले गर्दैछ भने चाहिँ पानी धमिलो हुन्छ।
श्रमदान त तल भइरहेछ। हजुर दाजु, यो ठाउँ कस्तो बन्यो,
त्यसको लागि हेर्नुलाई त्यो ठाउँ त बगर हो नि। हामी त्यतिखेर सानोमा भारी बोकेर टोइलेट गरेर हिँड्ने कामहरूलाई यस्तो भयो भने कल्पना नसोचेको ठाउँ यस्तो राम्रो भएको छ।
कस्तो बन्यो त हेर्नुहोस् त। अनि अर्को कुरा टार्जन दाईलाई, तपाईँको ड्युटी यतै पर्छ नगरपालिकाको है।
हजुर
धेरै मान्छेले भन्ने गरेको चाहिँ के छ भने यो पार्क बनायो अनि पार्क बनाएपछि धेरै मान्छेहरू यता आउँछन्, फोहोर हुन्छ भन्ने कुरा नि छ नि दाइ।
हजुर हजुर। अहिले हामीले हेर्नुहोस्, हेर्नु आउँदा हुन्छ, हेर्नु आउँदा हुन्छ, खोलाभित्र छिर्नु पाएको छैन, नो चान्स, फोहोर पनि गरेको छैन कसैले।
नो चान्स हो दाइ, नो चान्स। बरु त्यतिखेर थियो फोहोर।
त्यतिखेर त कति फोहोर थियो, फोहोर थिएन। हेर्नु नि अहिले, यो अहिले हेर्नु नि, अहिले तपाईँहरू आएर हेर्नु सक्नुहुन्छ दर्शकहरू, घुम्ने पर्यटकहरू आएर हेर्नुहुन्छ।
खोला कस्तो थियो सम्झिनुहोस् दाइ। अनि तपाईँको चाहिँ हजुर
खोलामा हेर्नुहोस्, एउटा बोतल भेट्नु,
यहाँ गुटखाको खोल पनि भेटिँदैन।
बोतल भेट्नुभयो भने त्यतिखेर मलाई भन्दा हुन्छ।
हिजो दाइ कति थियो बोतल
हिजो कति फुल हुन्थ्यो र चाउचाउ फुलहरू पेन्टीहरू कति हुन्छ, आज हेर्नुहोस्, खोलामा आएर हेर्नु सक्नुहुन्छ, अध्ययन गर्नु सक्नुहुन्छ।
पेन्टी र है। आज टार्जन दाईको लगभग लगभग ड्युटी प्रायः यतै हुन्छ,
मेरो त बिहानदेखि बेलुकासम्म सधैँ यता नै छु।
यतै हुनुहुन्छ। भनेपछि खोलामा पस्ने चान्स छैन आज यो।
छैन, चान्सै छैन।
तर यो पदमार्ग बन्यो अरे क्या दाइ होइन?
हजुर हजुर हजुर,
पदमार्ग बनेपछि के भन्यो भने मान्छे कति घुम्न आउँछन् अनि हग्छन् मुत्छन् फोहोर हुन्छ भन्छ, त्यस्तो हुन्छ?
छैन छैन छैन, अहिलेसम्म भएको छैन, नो चान्स।
नो चान्स।
किनभने हामी हुँदा हुँदा चाहिँ त्यसो नहोला। अब हामीहरू आँखा छरेर गर्नु सक्यो भने असम्भवको बेग्लै कुरा हो।
बेग्लै कुरा। अहिले यसरी अचानक बाढी आएको जस्तो धमिलो पानी झऱ्यो, त्यो हेर्न त यी कुदिहाल्यो होइन,
हजुर हजुर, यो कसरी कसरी के हुँदैछ, के भयो भनेर, धमिलो पानी के कसरी भयो भनेर हामी हेर्नु कुदिहालिन्छ के।
यसरी कुदियो।
हजुर,
अहिले म टार्जन दाईसँग छु।
ड्युटी छैन नि साने, निशाने हेर्नु न, सङ्लो छु, सफै छ यो।
निशाने पो धमिलो आयो कि हो दाइ? निशाने सङ्लो छ? ओहो, निशाने सङ्लो रहेछ है यो मेरो।
हजुर, यो पानी भनेको नि खालि हाम्रो सर्दो खोलाले चाहिँ अलिकति लामपाते त्यहाँबाट माथि सेलेले भन्ने छ, त्यहाँनिर चाहिँ सानो भिर आउने बित्तिकै अलिकति खोला खन्ने बित्तिकै अलिकति चलाउने बित्तिकै धमिलो 2-3 दिनसम्म हुने हो, नत्र यो खर्दोको हुँदैन।
हजुर ए हजुर, ए बाङ्गै झऱ्यो। ओहो,
सर्दोले चाहिँ अलिकति धमिलो ल्याउने हो।
टार्जन गुरुङ दाई एकछिन बस्नुहुन्न, तुफान कुदिहाल्नुहुन्छ यसरी खोला धमिलो आयो अरे।
हजुर, खोला धमिलो भयो के भयो देखाउने, खोला धमिलो के भयो?
अहिले हामी जाँदैछौँ दर्शक महानुभाव है, र यो पदमार्ग हो, अत्यन्त सुन्दर पदमार्ग बनेको छ। र अर्को कुरा उहाँले एउटा भ्रम पनि चिरिदिनु भएको छ, यो ठाउँमा आउने मान्छेहरू चाहिँ फोहोर गर्छन् भन्ने खालका कुराहरू आयो। यो अलिकति थोरै पनि चान्स छैन भन्नुभयो। र यहाँ अहिले हामीले हेर्दाखेरि चाहिँ सर्दुमा चाहिँ धमिलो पानी आएको जस्तो छ टार्जन दाइ, होइन?
हजुर, खर्दो सफा छ हेर्नु त, खर्दोमा सेतो पानी बग्दैछ।
ओहो, सर्दु खर्दु हेर्नु त कति सफा बगिरहेछ यहाँ।
खर्दोमा चाहिँ अलिकति धमिलो, सर्दोमा चाहिँ धमिलो देखिँदैछ। अब कहाँनिर हो यसको पत्ता लगाउने कुद्दैछु।
अब कुद्दैछौँ हामी, धेरै माथि जान सकिन्न होला होइन।
हजुर, त्यहाँ माथिसम्म यसको
ओहो, एकाएक धमिलो पानी दर्शक महानुभाव यहाँ देखिरहनु भएको छ।
खर्दोको सग्लो छ, सर्दोको चाहिँ धमिलो भएको छ।
खर्दुको म यहाँलाई देखाउँछु, जुम गरेर देखाउँला। यो पर देखिरहनु भएको छ नि, अत्यन्त सङ्लो पानी झरेको छ।
खर्दो
म यहाँलाई ल हेर्नुहोस्, खर्दुको पानी यति सङ्लो छ यतिखेर।
हजुर
तर यतातिर तपाईँलाई देखाउँ, सर्दो हेर्नुहोस् धमिलो पानी छ, एकाएक धमिलो आयो। दाइ यो भर्खरै आएको हो?
भर्खरै आएको। यो खोलामा अलिकति चलायो कि अलिकति के गर्यो कि धमिलो भइहाल्छ क्या यो, यसको बेहोरा नै छैन।
हो,
यो खर्दो चाहिँ सर्दो चाहिँ पानी यो सानोदेखिको हामीले देखेको, यो सानो अलिकति के भयो भने धमिलो भइहाल्छ।
बाढी नै नआइकन, पानी नै नपरी,
खर्दो जति चलाउँ खर्दोलाई केही हुँदैन, केही हुँदैन खर्दो चाहिँ।
हो पानी नै नपरी आज बाढी आयो।
हजुर, पानी नपरी बाढी आयो धमिलो।
बाढी पनि होइन क्या, धमिलो आयो
कसैले यो माथि अब मुहानमा चाहिँ अब यसो ठेकेपार गरेर पानी चाहिँ जम्मा गरेर ल्याउँदै हुनुहुन्छ होला, मेरो विचारमा चाहिँ त्यही छ सायद।
सायद, सायद होइन
किन भन्दाखेरि यो धमिलो पानी यतिको हुनुको लागि, पानीको कलेक्सन गर्नुको लागि, पानी जम्मा गर्नुको लागि उहाँहरूले पानी कलेक्सन गर्दै हुनुहुन्छ होला, त्यही भएर धमिलो भएको यो।
सम्म। माथि बानेटारमा होइन?
खानेपानीको मान्छे हजुर, बानेटार, लामपाते, यहाँ रातो पुल तिन ठाउँ छ, तिन ठाउँमा चाहिँ कहाँबाट गर्दै हुन्छ, त्यसको निरीक्षण गर्ने हेर्दैछु, जाँदैछु किन धमिलो आयो भनेर।
हजुर। ओहो, हामी यतिखेर माछा फुस्रेदेखि माथि कञ्चनजङ्घा आइपुग्यौँ दर्शक महानुभाव।
हजुर हजुर हजुर,
यो ठाउँ चाहिँ हाम्रो टार्जन दाईको पुरा बाल्यकालमा पनि खेल्ने ठाउँ हो।
खेल्ने ठाउँ दाउरा बोकेर भोजा बोकेर हिँड्ने।
आज यही ठाउँमा दाईको चाहिँ ड्युटी परेको छ। ढक्कसँग दाई अनि पो एभर ग्रिन यति ह्यान्डसम हुनुभएको छ दाई, होइन दाजु?
सानोमा अब खेल्दै खुल्दै गर्दै बाटो अलिकति कन्सन्ट्रेसन हुनुपर्छ जस्तो लाग्छ यो बाटोमा चाहिँ।
है आज जस हामी यो ठाउँमा आइरहेछौँ। टार्जन दाई एकाएक उकालो हानिनु भयो, म पनि पिछा गरेँ, कारण म पदमार्गको रिपोर्टिङ गर्न आउने क्रममा थिएँ। दाइले खोला धमिलो भयो भनेर अब कुद्दै हुनुहुन्छ। धेरै माथि त हामी जान सक्छौँ सक्दैनौँ, तर के रातो पुलसम्म हामी खोला खोला जाने कि यता जान्छौँ?
रातो पुलसम्म फेरि होइन, यताबाट रातो पुलसम्म होइन, यताबाट देखिँदैन यो खोला कहाँ धमिलो हो भने यताबाट खोलाको रातो पुलबाट हेर्नु जान्छु कहाँनिर धमिलो भयो।
म यो माथिबाट जान्छौँ। ओहो, हामी तर आज जस टार्जन दाइले मलाई कुदाउनुहुन्छ आज भन्ने बुझिसकेँ मैले
मलाई चाहिँ कुदाउनुहुन्छ। आम्मा
है। हामी यसरी जाँदैछौँ दर्शक महानुभाव। हिजो बनमाराले ढाकेको ठाउँ आज आकाश जमिन फरक, यस्तो फरक आएको छ।
पर
तर तपाईँहरूले साँच्चै सच्चा मनले छातीमा हात राखेर भन्नुहोस्, यो ठाउँ हिजो कस्तो थियो। पक्कै पनि धरान तपाईँ रहनुहुनेले त थाहा पाइहाल्नुहुन्छ, तर आज यति सुन्दर बनेको छ। र कञ्चनजङ्घाबाट यसो हेर्छौँ, यहाँनिर एउटा
ए भाइ भाइ ए भाइ
यहाँ चाहिँ उहाँ
ए भाइ
खोलामा खेल्नेहरूलाई यसरी बन्देज लगाइन्छ। हामी टार्जन दाइमा जाँदैछौँ। के रहेछ त? खोलाको पानी खाने पानी हो, यहाँ छिर्नुहुन्न भनेर उहाँले र एकाएक उहाँहरूलाई यहाँबाट तुरन्त हटाइँदैछ। यसरी खोलामा चाहिँ टार्जन दाईको ड्युटी आज देखाइरहेको छु। अरू बेला पनि दाईसँग हिँड्न त मन थियो, तर मेरो व्यस्तता, दाईको आफ्नो व्यस्तता है। अब यहाँनिर एउटा झुलुङ्गे फेरि एउटा अनौठो पुल बन्दैछ, सस्पेन्सन ब्रिज अरे। यो चाहिँ पदमार्गलाई जोड्ने त्यो ब्रिज पनि लाउरीहरूबाट बन्दैछ। मैले योभन्दा अगाडिको भिडियोमा मैले जानकारी गराएको थिएँ। हेर्नुहोस् है दर्शक, एकाएक यसरी धमिलो पानी आयो, कसरी आयो भनेर दाइलाई अझै अचम्म छ।
कसरी आयो यो?
दाइ हाम फाल्नुभयो, म चाहिँ पस्छु पानीमा। र यहाँनिर सस्पेन्सन ब्रिज बन्दैछ। आज मलाई दाइले कहाँसम्म लानुहुन्छ, दाइलाई पिछा चाहिँ गर्छु म। टार्जन दाइको कडा रहेछ हिँडाइ। हामी सर्दो कट्यौँ। केही दिनदेखि फेरि अत्यन्त खतरा घाम लागिरहेछ धरानमा। यो ठाउँमा 58 प्रजातिका चराहरू पनि हामीले रेकर्ड गरेका थियौँ र आज यो ठाउँ एउटा जैविक विविधता र पर्यावरणीय हिसाबले अत्यन्त महत्त्वपूर्ण बनेको छ, महत्त्वपूर्ण क्षेत्र बन्दैछ। र टार्जन दाइ र म, दाइ यो माथि अर्को रातो पुलको भाइ हो यो चाहिँ
यो त मेन रातो पुल हो, पुरानो खानेपानी लगाएको रातो पुल भनेको यो।
पहिला चाहिँ। ओहो ए
यो रातो पुल भन्नु माथिको भनेको थियो, पछिबाट बनेर त्यसलाई रातो पुल भनेको।
हजुर हजुर,
तर हामी खेल्ने, यहाँबाट झुन्डेर उता पानी हिँड्ने, वारी हिँड्ने रातो पुल यसलाई भन्थ्यौँ क्या हामी सानोमा।
ओहो ओहो र यहाँ त अनि ग्याबिन लगाइएछ नि त।
यो चाहिँ गेम लागेको छ अस्ति नै श्रमदान भँदै
दर्शक महानुभाव, यहाँ दाइले भन्नुभएको ओरिजिनल रातो पुल चाहिँ यो हेर्नुहोस् है। अब यहाँनिर ग्याबिन जाली लागेको छ श्रमदानबाट। श्रमदानबाट के भएन होला कि धरानमा र के हुँदै छैन होला। ल हेर्नुहोस्, 2-3 दिन पानी नपर्दा यस्तो चिप्लिएको छ खोला। ए चिप्लिन्छ है त्यहाँ। निकै धमिलो छ है पानी जस्तो भन्नुभयो। र यो धमिलोको कारण पत्ता लगाउनु उहाँ जाँदै हुनुहुन्छ। अब त्यहाँदेखि माथि चाहिँ हामी एउटा तल्लो पानीको मुहानसम्म चाहिँ पुग्छौँ र त्यसपछि चाहिँ माथि चाहिँ अब बानीटारतिरबाटै खानेपानीको चौकीदार पनि गएको हुनसक्छ। र यो अस्तिको बाढीले हेर्नुहोस् त, यस्तो राम्रो पार्क क्षेत्र, यो हातेमालो क्षेत्र यस्तो अवस्थामा बनाए, जहाँ सुन्दर पार्क थियो। आज यो पार्क यत्रो ठुलो बाढी आयो टार्जन दाइ यो पटक है। आम्मामामा,
पास गर्दो रहेछ क्या यो मान्छेले नै पास, किन भन्दाखेरि यो पानी सुक्दै गयो कि, अनि त्यही भएर चाहिँ यो खानेपानीको मान्छेले नै पानी पाइपमा लगाउँदो रहेछ।
खानेपानीको मान्छेले ओहो हो, भनेपछि यो मेरो विचारमा ओभरफ्लो यहाँ माथि पाइप खोल्ने ठाउँ छ नि, त्यहाँबाटै छोड्न सक्छ है दाइ।
हजुर हजुर, छोड्नु सक्छ सक्छ।
ओहो, हामी जाँदैछौँ। के रहेछ? सङ्कल्प क्षेत्र पारी। ओहो हो हो हो, हजुर भन्ने बुझ्यो। अघि एकछिन ठुलै आयो। दर्शक महानुभाव, यो ठाउँमा चाहिँ अत्यन्तै धेरै चरा पाइने ठाउँ। हलेसो, रतुवा मृगा है, बँदेल पनि छ। अहिले पानी अलिक घट्दैछ। र यो ठाउँ हेर्नुहोस् त, एउटा वृक्षारोपण भएको सुन्दर ठाउँ थियो। सबै तहस नहस बनाइदिएछ अस्तिको बाढीले। यहाँ चाहिँ यो खोला बगेर यत्रो थिएन यहाँ। र ढुङ्गा चाहिने त यहाँ रहेछ नि त दाइ धेरै होइन?
श्रमदान।
प्रशस्त ढुङ्गा
तर के हो हेर्नुहोस् त, यस्तो अवस्था बनाइदियो। यहाँले देखिरहनु भएको छ यो सङ्कल्प हातेमालो क्षेत्र। आज म पनि यहाँलाई धेरै दिनपछि यो ठाउँमा ल्याउँदैछु। योभन्दा अगाडि चराको जानकारी दिन मात्रै लिएर आएको थिएँ। बाढीले यस्तो बनायो हेर्नुहोस्। हामी यतिखेर रातो पुल नजिक नजिक पुग्न आँट्यौँ। छिर्छु छिर्छु दाइ म है। ओहो, अत्यन्त चिप्लो भएको छ। सर्दु खोला पछ्याउँदै जाँदा हामी के भेट्छौँ त अब? कहाँबाट पानी धमिलो आएको छ भन्ने थाहा पाउँछौँ आज। यो अहिले टेकी नसक्ने गरी चिप्लो भएको छ ढुङ्गा, यस्तो लेउ लागेको छ है। हो, अहिले म यहाँ ढुङ्गा टेक्न सकिरहेको छुइनँ, यस्तो लेउ लागेको छ। यसरी रुखै तेर्सिदिएको छ कोही कोही ठाउँमा। ल, यहाँ पनि स्लाइडिङ भएछ, पहिरो झरेछ। ओहो, यहाँ त के धानको भुस जस्तो त है। ए, यो रुखको हाँगा, ए पात,
रुखको हाँगाको पात शिरीषको
शिरीषको पात। अब हामी यताबाट यता, यताबाट त्यता चिप्लो छ। आहा, यहाँनिर स्वर्गचरीको गुड थियो। ल, यताबाट जाउँ, यताबाट। दर्शक महानुभाव, यो रुखमा स्वर्गचरी को चाहिँ गुड थियो र त्यहाँ बच्चा ओहोरालेको थियो र चारो खुवाउँदै गरेको दृश्य मैले यहाँलाई देखाएको थिएँ। यो ठाउँ फेरि यसरी घारीले ढाकिरहेको छ अहिले। हुन त अब यहाँ काम गर्ने दिदीबहिनीहरू सबैजना बिरुवाहरू हुर्किँदै गर्दाखेरि पनि उहाँहरू अलिकति श्रमदानतिर व्यस्त हुनुहुन्छ तलतिर, त्यसले गर्दा पनि हुनसक्छ। र यो ठाउँलाई पनि निकै कटानै गरेछ नि त टार्जन त होइन, यसबाट अलिअलिको।
त्यहाँ कुद्थ्यो, अहिले यताको अलिकति थोरै कुदेछ, धेरै होइन।
हजुर, ओहो, अलिअलि। ओहो, आज हामी यो क्षेत्रको जङ्गल यात्रा गऱ्यौँ। पानी सङ्लिसक्यो, सङ्लियो पानी है। ओहो, हो नि, पानी हामी यहाँसम्म आइपुग्दा, रातो पुल नजिक आइपुग्दा लगभग लगभग निकै पानी सङ्लिसकेको अवस्था छ। र टार्जन दाइले भन्नुभएको जस्तै बानेटारको ट्याङ्कीमा आएको मुहानमा केही काम भयो होला I think, मेरो विचारमा। त्यसले गर्दाखेरि अलिकति धमिलो एकछिन झऱ्यो पानी र अहिले ठिक भइसकेको अवस्था छ। र बिरुवाहरू हुर्किएको हेर्नुहोस् त ल। ओहो, हामी ठ्याक्कै रातो पुल आइपुगेका छौँ। पारीबाट ओह्रालो झरौँ।
माथि नपुग्ने
हामी यो बाटो चढ्दैछौँ। आज दाजुभाइको यात्रा गजब भएको छ। यो अब रातो पुलमा योभन्दा अगाडि पनि मैले हिँडेको देखाएको थिएँ। यसरी हिँड्नुपर्छ जसमा अलिकति ठाडो उठ्यो कि टाउको ठोकिहाल्छ है। ल अब तल खोला माथि फलामको पाइप, हामी दुई भाइ यसरी छिर्दैछौँ अब। र योभन्दा माथि चाहिँ मैले नि रिक्वेस्ट गरेँ उहाँलाई, पक्कै पनि खानेपानीको कर्मचारीहरूले नै चलाउनु भयो होला भन्ने लाग्छ मलाई, किनभने त्यस्तो फोहोरै हुने गरी अहिले चाहिँ पानी अहिले निकै यहाँ देखिरहनु भएको छ, सङ्लो पानी आउन थालिसकेको छ। यो पुल जुन मैले अस्ति भनेको थिएँ, लाउरेहरूले बनाउँदै गरेको तलको एउटा सस्पेन्सन, एयर सस्पेन्सन पुल भनेर भन्यो, त्योभन्दा खतरा सस्पेन्सन पुल हो यो। यसरी हिँड्नुपर्छ। बाढी आयो भने पनि चाहिँ खानेपानीको मान्छेहरू यही खोलाबाट तर्नुहुन्छ अरे, खर्दु जानु पऱ्यो भने तलबाट आएर। म यहाँलाई यो पनि जानकारी गराउँदै यस्तो पुलमा हिँड्दैछौँ हामी। ल हेर्नुहोस् दस मानव, यसरी हिँड्दैछु म, यहाँले देखिरहनु भएको छ। यो खतरा छ यो पुल चाहिँ है। यस्तो ठाउँबाट अब पारी तरेर हामी पदमार्ग हुँदै हामी तल झर्नेछौँ। ओहो ओहो, अलिकति अप्ठ्यारै छ, निकै गाह्रो, तातो न तातो, फलाम तातो रहेछ दाइ, यो घामले दिएछ होइन। यहाँ चाहिँ टार्जन दाइ पुगिसक्नु भएको छ है। म चाहिँ भिडियो खिच्दै पछि पछि जाँदैछु। अनि दाइ एक्सपर्ट हो नि त, त्यो तलको ओरिजिनल रातो पुलमा त झुन्डिनु भएको थियो अरे है। यहाँ पानी पनि चुहिरहेको रहेछ। यो चाहिँ सर्दुबाट आएको पानी, यो यति पानी मजाले चुहिरहेको छ दस महानुभाव। म बल्ल निस्कियो, म यहाँ देखाएँ मैले यहाँलाई। दस महानुभाव, रातो पुल क्रस। अब यो ठाउँ कति चाहिँ रहेछ त्यहाँ सोधौँ न उहाँहरूलाई होइन। दाजु हामी खोज्दै खोज्दै आयौँ, आज कस्तो लाग्यो दाजु?
आइपुग्यौँ। आज रमाइलो लाग्यो। पानी कहाँ चाहिँ मन बिग्रेको रहेछ भनेपछि हाम्रो खानेपानीको दाजुभाइहरू भाइहरू नै रहेछ, पानीहरू चलाउँदैछ दुईजना भाइहरू।
यहाँ माथि आउँदैछन् होइन। ओहो, यो जङ्गल दाइ, यो पहिला कस्तो ठाउँ थियो यो
जङ्गलमा चाहिँ सानो जङ्गलै नि अहिले हेर्नु बिरुवाहरू छ, बिरुवै बिरुवा यस्तो पत्ता लगाएर छोड्यो हेर्नु,
है? पत्ता लागेर छोड्यो होइन। होइन के हो अनि मासतिर
पानी लगाएको होला।
अनि हामीलाई तर्साइदिने धमिलो पानी बाढी नआइकन।
यता खोला हालेको थियो कि लामपातीको, अनि चाहिँ त्यही भएर धमिलो अलिकति बनाइहाल्यो।
अनि के त्यहाँ बनाइयो भनेपछि त्यति बनेको रहेछ। टार्जन दाइ आत्तिएर कुदेर आउनुभयो यहाँ, के छ नि आराम कुशल?
एकदमै पानी अब घटिरहेछ चाहिँ ठिकै छ अहिलेसम्म त।
पानी कस्तो छ अवस्था है? यो अस्तिको बाढीले क्षति गर्यो मासतिर?
अलिअलि चाहिँ गऱ्यो, खासै धेरै क्षति चाहिँ गरेन मासतिर।
अनि आज त जोडी डर लाग्दैन एक्लै?
छैन अब डर सर।
बानेटारको भूतसँग त मित भएको होइन
हजुर
है, तामाखामको पानी खाएको मान्छे पो त होइन।
हजुर
जस एकदम अहिले त्यो बनाएर आउनुभयो है।
हजुर।
भनेपछि यो ठाउँमा के भयो भनेर हाम्रो दाई कुद्दै आउनुभयो, म पनि पछि पछि आएँ। निकै धमिलो पानी के उतातिरको कटाउनु पर्यो?
होइन होइन, खोला यता लामपातेको त्यो यता दुइटा खोला मात्रै चलाउँथ्यौँ नि त, अनि पानी कम भयो, अनि त्यही भएर ऊ लामपाते हाल्नु पर्यो कम पानी भएको बेला, अनि त्यो बनाउँदा ओर्दा धमिलो आउँछ अनि।
हजुर। ए त्यही भएर है। अरू सब ठिक छ, हस् धन्यवाद।
एकदम।
जङ्गलमा त के हो?
दर्शक महानुभाव, भर्खरै पत्ता लाग्यो, टार्जन दाइले खतरा गरी पत्ता लगाउनु हुँदो रहेछ। यो झोर जङ्गलमा हिँड्दैछौँ हामी दुई दाजुभाइ। हेर्नुहोस् यस्तो छ बाटो, आम्मामामामामा यस्तो छ। र यतिखेर यहाँ चाहिँ हिउँ जुरे तोरी गाडा कराउँदै गरेको दृश्य आवाज। यहाँनिर हेर्नुहोस् है पानी यति मिठो पानी छ नि दर्शक महानुभाव, यो कल कल यो जरुवा पानीको मजै बेग्लै हुन्छ। अब यसरी हामी थाप्दैछौँ है यो पानी।
दाइ यो त बोतलमै बाहिर बाफ जमिसक्यो, त्यति चिसो हुँदो रहेछ है।
मम्मी, यसको पानी, यस्तो पानी, स्वस्थ पानी खानु पायो भने के चाहियो र हामीलाई?
है
अर्ग्यानिक पानी कहाँ कहाँबाट चाहिँ उमेरेर आएको पानी, जमिन मुनि मुनि कहाँबाट आयो आयो यो।
यहाँ हेर्नु न, यसरी निस्किँदैछ, घट आउँदैछ है।
त्यो पानी खानु पाएँ।
अब हामी यस्तो पानी खान्छौँ। दर्शक महानुभाव, यो पानी हेर्नुहोस् त, ए यतिखेर चाहिँ फ्रिजबाट निकालेको जस्तै बाफ जमिसक्यो, पसिनाले हैरानै भएको छौँ, तर यो पानी खान्छौँ हामी। हेर्नुहोस् है, मैले झन्डै आधी बोतल सिध्याइदिएँ, अत्यन्त चिसो पानी।
त्यहाँ माथि।
यहाँ चाहिँ हामीले पेट्रोल भरियो पानीको। हेर्नुहोस् है दर्शक महानुभाव, यहाँनिर यति धेरै बोट बिरुवाहरू अम्बक हुर्किरहेका छन्। यो ठाउँमा धेरै धेरै प्रजातिका चराहरू पाइन्छन् यो ठाउँमा भन्नुपर्दा है। अनि यो ठाउँमा थुप्रै प्रजातिका पुतलीहरू पनि हामीले देखेका छौँ र मैले यहाँहरू समक्ष राख्न सकिनँ। र यो ठाउँको बारेमा भन्दाखेरि मलाई एकजना दाजु राम राई, उहाँले मलाई ललितपुर काठमाडौँबाट फोन गर्नुभयो र यहाँको बारेमा जुन मेरो भिडियो हेरेर उहाँले भन्नुभएको थियो र यो ठाउँलाई एउटा जैविक विविधताको क्षेत्र अथवा यहाँ रहेका जीवजन्तुहरूलाई संरक्षण गर्ने अभियान थाल्नुपर्छ हो भाइ भनेर जुन तरिकाले मलाई प्रोत्साहित गर्नुभएको छ र यसप्रति दाजु राम दाजुप्रति आभार प्रकट गर्न चाहन्छु। दाजुको सुझावलाई शिरोधार्य गर्न चाहन्छु। र विशेष गरेर यो ठाउँमा चाहिँ चराहरू, यो जङ्गली पङ्क्षीहरूको चाहिँ एक प्रकारले चाहिँ खाने ठाउँ चाहिँ बनाउनु पर्छ होला, चारो हाल्ने ठाउँ बनाउनु पर्छ होला। अनि अत्यन्त सुन्दर यहाँ थुप्रै वन कुखुराहरू छन्। ती वन कुखुराहरू मात्रै नभएर यहाँका चाहिँ कालिजहरूको त्यो भाले कालिज यति सुन्दर हुन्छ है, त्यो यहाँ प्रशस्त मात्रामा देख्न सकिने गरेको एउटा बनाउन सक्यो भने कति राम्रो हुन्थ्यो भनेर भन्नुभएको छ दाजुले। राम दाई, यहाँको सुझावप्रति म आभार प्रकट गर्न चाहन्छु। दाजुले यसरी जुन एउटा मेरो प्रयास हो, अलिकति मेरो पत्रकारितासँगै मलाई अलिकति रुचिको विषय भनेको थोरै चाहिँ यी ठाउँहरूमा पाइने केही नयाँ चिजहरू खोज्ने मेरो प्रयास पनि हो। दर्शक महानुभाव, हेर्नुहोस् त, यतिखेर यो ठाउँ हिजो बनमारा घारीले ढाकेको ठाउँ आज बोट बिरुवाहरू नयाँ बोट बिरुवाले ढाक्दै गरेको छ। अत्यन्त सुन्दर बन्दै गइरहेको अवस्थामा यो ठाउँमा मैले चरा विज्ञ आदरणीय दाजु अनिस तिमसिना, त्यसै गरी हाम्रो जीवशास्त्र विज्ञ हुनुहुन्छ हाम्रो गणेश तामाङ सर, अनि झापाको हाम्रो देवेन खरेल दाजु, उहाँहरूको साथ सहयोगबाट यो ठाउँमा हामी 2 दिन मात्रै साँझ पख रेकर्ड गऱ्यौँ 58 प्रजातिका चरा। र मैले भर्खरै मात्रै एउटा मेरो कम्प्युटरमा भेटेको यही ठाउँमा खिचेको चराको फोटो एउटा काकाकुलको तस्बिर पनि मैले पोस्ट आएको छु। र यो ठाउँ साँच्चै जैविक विविधताको हिसाबले अत्यन्त सुन्दर ठाउँ छ दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। र अर्को कुरा यहाँ किङ कोब्रा पाइन्छ र यो ठाउँमा चाहिँ यो यता हिँड्न आउनेहरू अथवा यहाँनिर चाहिँ ओतिने ठाउँ बनाइएको छ। अत्यन्त सुन्दर ठाउँ, हेर्नुहोस् त ल। र किङ कोब्रा राजगोमन समेत यहाँनिर रेकर्ड भएको छ। र त्यति मात्रै नभएर चाहिँ मैले योभन्दा निकै तल जहाँ कञ्चनजङ्घा क्षेत्रमा रेडनेक किलब्याक भन्ने एउटा अत्यन्त विश्वकै विषालु सर्पमध्येको एउटा विषालु सर्प पनि मैले फेला पारेको थिएँ। र त्यही हिसाबले पनि अत्यन्त राम्रो ठाउँ हो यो जैविक विविधताको हिसाबले। र यो हाम्रो रमेश मामा हुनुहुन्छ, उहाँले रोप्नु भएको गत वर्षको जेठमा रोप्नु भएको र धरानमा उतिस यहाँ देख्न पाइन्छ। उतिसको बिरुवा पनि रोप्नु भएको छ मामाले। र उहाँले रोप्नु भएको जेठमा रोप्नु भएको यो अहिलेको असोजसम्ममा आइपुग्दाखेरि चाहिँ ढकमक्क जङ्गल बनेको छ। हेर्नुहोस् है दर्शक महानुभाव, ल गऱ्यो भने के हुँदैन भन्ने ज्वलन्त उदाहरण हो यो। र अब भने म यहाँलाई पदमार्ग जोड्दैछु, यता सर्दुबाट रातो पुल हुँदै यता क्रस भएर आएको छु र यहाँको पछिल्लो अवस्थाको बारेमा पनि थोरै जानकारी दिन मौका पाएँ मैले। र लाग्छ तपाईँहरूलाई है यो ठाउँमा घुम्न आउनेहरूले यसरी जुन फोहोरहरू पनि यसरी व्यवस्थापन गर्नुभएको छ उहाँहरूले, एकै ठाउँ थुपारेपछि त यो त लगिन्छ र यो सङ्कलन गरिएको रहेछ यहाँ। र घर जस्तो लाग्ने गरी हेर्नुहोस् त, घरको कोठेबारी जस्तो लाग्ने गरी यहाँ फुलहरू फुल्छन्, नत्र यहाँ फुल फुल्थे त।
टार्जन दाईको अनुभव, यो हिजो जङ्गल खेल्ने ठाउँ, आज यति राम्रो पदमार्ग है, दाउरा बोक्ने ठाउँ, अनि लागु औषध प्रयोगकर्ताहरू यो ठाउँमा आएर लुकिरहने ठाउँ है। म यतिखेर यतातिर जाँदैछु र पदमार्गको पछिल्लो अवस्थाको बारेमा यिनै विषय र प्रसङ्ग राख्छु। र आजको यो भिडियो निकै लामो भयो, यहाँलाई कस्तो लाग्यो यसबारेमा म आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। फेरि पनि भन्छु, धरानमा हुनुहुन्छ भने पक्कै पनि एकचोटि आउनुहोस् श्रम संस्कृति पार्क भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।